गाइज, हामी चाहिँ आइसकेका छौँ कपाल काट्ने ठाउँनिर। सोधिने हो क्या यहाँ। गाइज, हाम्रो चाहिँ खाजा आइसकेको छ हेर्नु। अब चाहिँ हामी यो खाजा चाहिँ खाउँ एकछिन बसौँ। अनि त्यहाँबाट हाम्रो त्यहाँ मोबाइलमा कभर पनि हाल्नु सक्यो एउटा, त्यो पनि लिएर जाऊँ, एउटा काम छ। अनि अर्को नि हाम्रो धेरै काम छ क्या धार्केमा, त्यही भएर हामी धार्के जानु लागेको। अन्तिमसम्म चाहिँ हेर्नु है भिडियो। गाइज यार, हामी चाहिँ अब जानु लागेको धार्के कपाल काट्नको लागि पनि। ए हाम्रो झन् मेन काम झन् बिर्सिरहेको यार। ल हाम्रो त यहाँ मम्मीको मोबाइल छ क्या, त्यसमा पनि एउटा काम छ, त्यो गर्नु पऱ्यो। अनि साँचो हरायो, फेरि खोज्नु पऱ्यो। मैले कहाँ राखेको थिएँ सम्झिनु पऱ्यो नि, होइन? मैले त्यो गरौँ, अब साँचो गरौँ। यो मोबाइल ठोकिरहेको छ यार। ला ला ला, साँचो भेटिसकेको छ। मम्मीको मोबाइल हाम्रो आइसकेको छ हेर्नु गाइज। हाम्रो मम्मीको मोबाइल स्यामसङै हो क्या, एउटै एउटै मोडल, अलिकति फरक छ, एउटै हो नत्र। गाइज, हामी चाहिँ अब यो ज्याकेट लाएर अनि तलपट्टि कालो टी सर्ट लाएर, अस्ति भर्खर नयाँ चप्पल किनेको थियो त्यही लाएर अब जानु लागेको धार्के। हामी धार्के गएर कपाल काट्नु पऱ्यो। अनि मम्मीको मोबाइलमा त्यो हाम्रो कभर हाल्नु पऱ्यो क्या, होइन? अनि त्यहाँबाट हाम्रो अब त्यहाँ एउटा काम छ अर्को, यसो होइन, रमाइलो गर्नुपर्छ कि साथीहरू। अन्तिमसम्म चाहिँ हेर्नु होला हामी यार। किन हेर्नु त्यहाँ हाम्रो दाइ आइरहनु भएको छ है, हाम्रो त्यहाँ माथि उता क्या। सबैजनालाई हेलो भनिदिनु न एकचोटि, यहाँनिर हेलो भनिदिनु न मान्छेलाई भने। तपाईँ कता जानु लानु भयो? ए कता माथितिर? ए ल। अब चाहिँ हामी यहाँनिरबाट यसो हुन्छ नि अलिकति यो कपाल अब के गर्ने भन्ने हो क्या, यत्रो ठुलो भइसक्यो है। मेरो सोच चाहिँ एउटा यस्तो हान्छ नि, कुन चाहिँ कठा नि एउटा त्यो छेउछाउ मात्रै काट्ने क्या, त्यो वाला हामी सोचिरहेको छौँ। सरी, त्यसको नाम के हो मलाई कमेन्टमा भनिदिनु न यार। मलाई कटहरूको बारेमा अलिक त्यस्तो थाहा छैन क्या। मैले कपाल काट्ने भने अब एक वर्ष अगाडिसम्म मैले पुरै यो अगाडि छोडेर राख्ने, पछाडि पुरै काटिदिने गरेको थिएँ क्या। त्यही भएर त्यो एउटा बस कट है के भन्छ नि, त्यस्तै त्यस्तै अलिकति अगाडि अलिक धेरै छोटो, यति लगभग यति जति राख्ने, यहाँबाट यहाँसम्म जति राख्ने, अनि अरू सब तलबाट छुट्याइदिने कि त्यो हान्ने गरेको थिएँ। अब आज चाहिँ म यति मात्र काट्छु मैले, कस्तो देखिन्छ यसो हेरौँ एकचोटि। त्यसलाई के भन्थ्यो क्या यार, जे भयो भने त्यसलाई मिडियममा टाइपको चाहिँ हान्नुपर्छ है। यसो कमेन्टमा भनिदिनु यार, मलाई नि कटको बारेमा थाहा हुन्छ। अनि अब अर्को चोटि नि म फेरि काट्न जानुपर्छ नि त नि। अनि यो वाला कट चाहिँ कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। अर्को पालि कस्तो कट काटौँ हामीलाई पनि थाहा छैन होइन। हामीलाई अब तपाईँहरूको फेभरेट कट त त्यो एउटा कुन चाहिँ हुन्छ नि त्यो त्यही होला। अब मैले अहिलेसम्म कटवाला काटेकै छैन क्या, त्यही भएर अब यसो आज ट्राई गरिदिउँ न भनेर हो क्या। फेरि अब हाम्रो आज के बार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 4 दिन, आज सुद्धा 4 दिन बिदा छ। आज बनाएँ, भोलि होइन पर्सि, भोलि होइन पर्सि निकोर्सी, 2 दिनको भ्लगमा चाहिँ हामी अब कतै घुम्न गइन्छ, पर्सि र निकोर्सीको सट्टा भोलिपल्ट होइन। उयो हात दुख्यो यार, थट समात्दा समात्दै हात दुख्यो। मेरो मोबाइल त्यस्तो लास्टै गरम क्या अरूभन्दा नि, अरूको मोबाइलभन्दा डबल गरम भने मेरो त थट। ओहो, हाम्रो गाउँ कति सुधार भइसक्यो यार, हेर्नु त यहाँ बाटो पुरै डबल डबल। ओइ ल बस छुट्यो, ल ल यार, ट्याक्राकै बस गइरहेको रहेछ। लिएर आइसकेको छौँ साथीहरू, लोकल बस पनि आयो। अब हामी लोकल बस चढेर जाने हो क्या। हामी चाहिँ बसमा चढिसकेको छौँ साथीहरू। अनि अब चाहिँ हामी धार्के जाने टक्क लाएर। बसमा चाहिँ ब्याक बेन्चर हो क्या। ओइ मलाई त यार क्या दुःख लागिरहेको छ यो कपाल काट्दाखेरि।
त्यहाँनिर मजाले अहिले फेरि देख्यो भने कराउन थाल्छ यार। धुलो हेर्नु लास्ट यार, त्यो हेर धुलो पुरै धुलै धुलो उठिरहेको छ यार। ओहो, झ्याल लाउनु पऱ्यो यार। आफ्नै बाउको छु मैले खाएको, अनि के त्यहाँ थाहा नै यही हो। काम चल रहा है यार तर दादा। गाइज हामी धार्के चाहिँ आइपुगिसकेको छौँ। अब चाहिँ हामी कपाल काट्नु पर्ला। यतापट्टि हामी त्यहाँ दिलीप दाइका जाने क्या, सबैले दिलीप दाइ भन्छ नि त, त्यतापट्टि जाने। गाइज हामी चाहिँ आइसकेका छौँ कपाल काट्ने ठाउँनिर। मेरो भाइ हेर्नु न।
ब्लेड लगाइदिने, यिनीहरू त राख्ने होइन बाबु?
नकाट्ने।
त्यही त।
पछाडिकै राख्नु अझै हो।
ठिक छ, त्यही स्टाइलमा काट्यो नि बुलेट। ट्याक्कै निकालिदिइहाल्ने।
आधा घन्टा भइसक्यो यार। बस चाहिँ आयो साथीहरू, बल्ल बल्ल। हामी चाहिँ फाइनली घर आइसकेको छौँ। कपाल चाहिँ अब कस्तो लाग्यो कमेन्टमा भन्नु होला। यसो ट्राई गरिदिउँ न नयाँ घर भनेर। अब यो पछि यो राम्रो लागेन भने अब अर्कोचोटि टेपर फेड हान्नुपर्छ। यसलाई चाहिँ मुलेट भन्दा रहेछ क्या। कस्तो लाग्यो हेर्नु त। आज चाहिँ यति नै। अब अर्को ब्लगमा। Thank for watching, bye bye guys.